Let's continue our Dalet Drash level.
हामी हाम्रो दालेत र द्रास लेभलको अध्ययनलाई हामी निरन्तरता दिनेछौँ।
Okay, so remember the Drash level or the Dalet level is for you to get a quotation from somebody, a book, a testimony. That's how you are a very wholesome Bible teacher.
दालेत लेभलमा गएर बाइबललाई अनुवाद गर्दै मान्छेहरूलाई सिकाउनु भनेको चाहिँ के हो भने, तपाईँले एउटा विषय छान्नुभयो, यो विषयमा म पढाउँछु भनेर, तर अब त्यो विषयलाई चाहिँ अरू मान्छेले त्यो विषयमा किताबहरू लेखेको छ कि तपाईँले त्योहरू पनि पढ्ने, अनि कोटेसनहरू, भनाइहरू मान्छेको होइन, तपाईँले थुप्रै ठाउँबाट अनुसन्धान गर्दै छानबिन गर्दै चाहिँ तपाईँले शिक्षालाई चाहिँ एकतर्फी मात्र होइन, पूर्ण रूपमा तपाईँले दिन सक्नुहुन्छ है त।
My wife always tells me this, and I sort of prayed before the Lord, because when she said, when people teach about the end times, it's only about the demons, the earthquakes.
अनि मैले चाहिँ उहाँलाई यो कुरो जहिले पनि भन्ने गर्छु र मैले चाहिँ यो विषयलाई लिएर धेरै प्रार्थना पनि गरेको छु। प्रायः जस्तो अन्तिमका दिनहरूको बारेमा मान्छेले सिकाउँदाखेरि चाहिँ डरलाग्दो भूकम्पहरू जाने, अब है भूतात्माहरू चाहिँ अब यो पतित स्वर्गदूतहरू चाहिँ अब खुल्लम खुल्ला तहस नहस गर्दै है गर्ने उनीहरूको कामको बारेमा मात्रै सिकाउँछ, लास्ट अन्तिमको दिनहरूमा चाहिँ यस्तै मात्रै हुन्छ भनेर।
It doesn't build our faith. It doesn't build our hope.
अब डरलाग्दो भूकम्पहरू र त्यो पतित स्वर्गदूतहरू चाहिँ डरलाग्दो विनाशकारी संसारलाई नै उनीहरूले डरलाग्दो काम गर्दै हिँड्छ भने हाम्रो विश्वासलाई त त्यसले निर्माण गर्दैन नि है। हामीलाई त विश्वासमा बलियो हुन त त्यसले त सहायता गर्दैन, त्यसले त डर मात्रै हाम्रो जीवनमा हालिदिन्छ।
So Bible people who study the Bible, who teach the Bible, listen to your spouse. Huh?
त्यही कारणले गर्दा बाइबल शिक्षकहरूले चाहिँ श्रीमतीको कुरा पनि सुन्नुपर्छ है त, श्रीमानको कुरा पनि सुन्नुपर्छ।
श्रीमानको कुरा पनि हो। होइन? So both, let's learn, when we learn from the Bible, let's listen to each other, learn from one another.
अनि एकअर्काबाट पनि हामीले सुन्नुपर्छ है त। यो बाइबल सिकाउने विषयमा पनि अरूहरूको भनाइ र टिप्पणीहरू पनि, सुझावहरू पनि सुन्नु आवश्यक छ।
That's also Dalet level, Drash level.
अनि त्यसलाई पनि द्रास लेभल, दालेत लेभल भनेर भनिन्छ है त। अरूहरूको बुझाइ भनाइ के रहेछ त्यो पनि सुन्ने।
Let's look at Acts chapter 1, verse 11.
प्रेरित 1:11 हामी हेर्नेछौँ।
An angel who also said, "Men of Galilee, why do you stand gazing up into heaven? This same Jesus who was taken up from you into heaven will so come in like manner as you saw him go up into heaven."
तिनीहरूले भने, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै फेरि उहाँ आउनुहुनेछ।
For 40 days, Jesus lived with his apostles and disciples and showed them proof that he is alive.
40 दिन जति चाहिँ बौरी उठिसक्नु भइसकेपछि म बौरी उठे, म जीवित भएको छु भन्ने कुरोको प्रमाण चाहिँ उहाँले आफ्नो चेलाहरूलाई दिँदै उहाँ 40 दिनसम्म बस्नुभयो।
And then he ascended into heaven.
त्यस पछाडि उनीहरूले हेर्दा हेर्दै उहाँ आकाशतिर उडेर जानुभयो।
Now think about this.
अब ध्यान दिएर सुन्नुहोस्,
Not like Elijah,
एलिया जस्तो प्रकारले होइन,
because Elijah is a sinful man who ascended to heaven.
किनभने एलिया चाहिँ एउटा पापी मान्छे जो स्वर्गतिर उडेर त गयो, तर ऊ त एउटा पापी मान्छे थियो।
Not like Enoch,
Enoch जस्तो पाराले पनि होइन।
who was raptured, translated into heaven.
Enoch, हनोक पनि लगिएको थियो स्वर्गतिर।
Okay, he was raptured.
अनि उहाँलाई, हनोकलाई लगिएको थियो, rapture भएको थियो।
The cap, he was, you know, he was, he escaped. He was caught up.
अनि ऊ उम्क्यो है, ऊ उम्क्यो, ऊ उठाइ लगियो हनोक पनि।
But Jesus is the first man
तर येशू मात्र त्यो पहिलो व्यक्ति हुनुहुन्थ्यो पाप रहितको मान्छे है, शरीरै लिएर होइन, उहाँ चाहिँ पाप रहितको मान्छे चाहिँ उहाँ स्वर्गीयतिर जाँदै गरेको चाहिँ मान्छेहरूले देखे।
without sin in body to go to heaven. So also, each one of us, what's happening with us?
त्यस्तै प्रकारले हामीहरू पनि, अब हामीलाई के भइरहेको छ,
We will also go like that physically.
हामी पनि शारीरिक रूपमा नै येशू जस्तै हामी यसरी उडेर हामी माथि जानेछौँ।
Our sinful body will be given a pure body.
हामीलाई नयाँ शरीर दिइनेछ। हाम्रो यो पापी शरीर हो, यसको सट्टामा हामीलाई नयाँ शरीर दिइनेछ र हामी लगिनेछौँ।
Pure, pure.
हामीलाई शुद्ध है शरीर दिइनेछ र हामी जानेछौँ।
This is an unholy body, we'll get a holy body.
र अब अहिले हाम्रो शरीर अपवित्र शरीर हो, हामीलाई शुद्ध र पवित्र नयाँ शरीर दिइनेछ र हामी जानेछौँ।
This body will die.
यो शरीर मर्नेछ
We'll get a body that never dies.
त हामीले यस्तो खालके शरीर पाउनेछौँ जो चाहिँ अब कहिले पनि मर्ने छैन।
This is what we should be expecting.
र हामीले आश गर्नुपर्ने कुरा चाहिँ त्यो हो है, हाम्रो जीवनमा यस्तो घटना हुनेछ एक दिन भनेर।
Okay? So let us look at now Matthew chapter 24.
Matthew 24लाई हेर्नेछौँ।
Let's go to the end of Matthew 24.
Matthew 24को अन्तिमतिर हेरौँ है त,
Okay, now we're going to do some reading now.
र हामी फेरि पढ्नेछौँ है त।
Okay, so Matthew 24.
24को
The faithful and the evil servant, from verse 45 to verse 51, we're going to read.
45देखि 55सम्म एउटा विश्वासी र बुद्धिमानी नोकर र अर्को चाहिँ एउटा दुष्ट नोकरको बारेमा त्यहाँ लेखिएको छ, हामी हेर्नेछौँ है त।
We want to get raptured.
हामी चाहिँ जसो गरे पनि ऱ्याप्चरमा चाहिँ छोडिनु भएन है त।
We want to escape.
हामी उठाइ लगिन र उम्किन चाहन्छौँ,
But we have to fulfill some conditions for that.
तर उठाइ लगिनको लागि, नछोडिनको लागि त शर्तहरू छ। त्यो शर्तहरू त हामीले मानेकै हुनुपर्छ, पालन गरेकै हुनुपर्छ।
Not all Christians will be caught up.
याद राख्नुहोस् है, सबैजना क्रिस्चियनहरू चाहिँ ऱ्याप्चर हुँदाखेरि चाहिँ प्रभु येशू ख्रिस्टले उठाइ लैजान्छै लैजान्छ भन्ने छैन।
So, how to escape?
भनेपछि हामी चाहिँ कसरी नछोडिने त?
Last 3-4 days, my wife was saying, how to be on that plane.
अनि अस्तिदेखि मैले भन्दै थियो, त्यो प्लेन चाहिँ हाम्रो छोडिनु भएन है। अब त्यो गाडीमा चाहिँ हामी छोडी चाहिँ नपठाउनका लागि चाहिँ हामीले चाहिँ के गर्ने त भनेर
We must be in that rocket.
हामी चाहिँ त्यो रकेटमा है, हामी त्यो उठाइ लगिने त्यो ऱ्याप्चरको त्यो जहाजमा चाहिँ हामी चाहिँ हुनैपर्छ।
The clue is,
अनि हामीले यसको छनक चाहिँ कहाँ भेटाउँछौँ भने
let's read this verse and we'll get it.
हामी यो खण्डलाई पढौँ है त,
45 to 51.
45देखि 51सम्म।
Verse 45, who then is faithful and wise servant, whom his master made ruler over his household, to give them food in due season? Blessed is the servant, oh, sorry, verse 45.
विश्वासी र बुद्धिमान नोकर को हो जसलाई त्यसको मालिकले आफ्ना परिवारका चाकरहरूलाई ठिक ठिक समयमा खाना देओस् भनी खटाएको हुन्छ?
Verse 46, blessed is that servant whom his master, when he comes, will find him so doing.
त्यो नोकर धन्य हो जसलाई मालिक आउँदा त्यसै गरिरहेको भेटाउनेछ।
Remember, it says over there, doing.
गरिरहेको भन्ने शब्दलाई तपाईँले नबिर्सिनुहोस् है त। यहाँनिर
It's not saying churchma carpet tataune, chair tataune, bench tataune. It's not saying go and sit down in church, you'll go to heaven, you'll get raptured.
यहाँनिर चाहिँ गरिरहेको, केही गरिरहेको भेटाइयोस् भन्ने कुरा गरेको छ है त। सङ्गतिमा गएर कार्पेट तताउँदै, कुर्सीलाई न्यानो बनाउँदै, हप्तै पछि गयो त्यो ठाउँलाई न्यानो बनायो आयो, अलिकति खुइलायो आयो गर्नेहरूलाई होइन, तर यहाँनिर चाहिँ केही गरिरहेको भन्ने कुरो छ है त।
Listen, I am not saying this.
मैले भनेको होइन यो,
If I were to say this, I'll say no. Once you become Christian, you can get caught up.
मेरो भनाइ चाहिँ मलाई नै यदि रोजाइदिएको भए त म त यसै भन्थेँ नि, एकचोटि तपाईँ क्रिस्चियन भइहाल्नुभयो, अब तपाईँको टिकट निश्चित छ भन्थेँ नि म त, होइन?
No, no, no. Cancellation of ticket also takes place.
तर तपाईँलाई थाहा छ टिकट काटिसकेको मान्छेहरूको क्यान्सल पनि हुन्छ है त।
What is this? If you're not doing, ticket cancelled.
यहाँनिर चाहिँ गरिरहेको नभेटाउँदाखेरि चाहिँ काटेकै टिकट पनि क्यान्सल भयो भन्ने यहाँनिर हामी भेटाउँछौँ है त।
So what do you have to do?
भनेपछि के गरिरहेको भेटाइनु पर्यो त?
Let's look at that.
हामी यसलाई हेर्नेछौँ।
Okay? Verse 47, Surely I say to you that he will make him ruler over all his goods. Verse 47.
साँच्चै म तिमीहरूलाई भन्दछु, मालिकले त्यसलाई आफ्नो सारा सम्पत्तिमाथि जिम्मेवार नियुक्त गर्नेछ।
Verse 48, but if that evil servant says in his heart, my master is delaying his coming.
48मा चाहिँ यदि 48मा चाहिँ तर यदि त्यस दुष्ट नोकरले मेरो मालिक बियालो गर्छन् भनी मनमा ठान्यो भने, ए उहाँ त ढिलो आउनुभयो भने भनेको।
You have to translate like that.
त्यसो
He's delaying his coming.
अनि ए उहाँ त ढिलो आउँदै हुनुहुन्छ, उहाँ त आफै ढिलो गरी आउनुहुने रहेछ है क्या हो।
Meaning what?
त्यसको अर्थ के हो?
Let's read on.
हामी पढौँ
48, sorry, 49, and begins to beat his fellow servants and to eat and drink with the drunkards.
48मा, 49मा चाहिँ आफूसँगै काम गर्ने नोकरहरूलाई पिट्न, मतवालाहरूसँग खान र पिउन लाग्यो भने 50मा,
50, the master of that servant will come on a day when he is not looking for him and at an hour that he is not aware of,
तर नोकरको मालिक त्यसले नचिताएको दिन र नजानेको घडीमा आइपुग्नेछ।
and will cut him in two, and appoint him his portion with the hypocrites.
अनि
There shall be weeping and gnashing of teeth.
उहाँले त डरलाग्दो पढ्नुभयो त, हाम्रो नेपालीमा त त्यसलाई कठोर दण्ड दिनेछ भनेर लेखेको छ, उहाँले अङ्ग्रेजीमा पढ्नुभयो त्यसलाई दुई भाग पारिदिनेछ भनेको रहेछ है। त्यसलाई दुई फ्याक पारेर ढोङ्गीहरूको माझ फालिनेछ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्।
First of all, over here,
अब यहाँनिर पहिला चाहिँ
with his fellow servants
उसँगै काम गर्ने अरू नोकरहरूसँग,
means Christians
त्यसको अर्थ चाहिँ अरू क्रिस्चियनहरूसँग, अरू विश्वासीहरूसँग झगडा गर्दै बस्ने कुरा भयो, अथवा
fighting. Or with fellow Christians,
अरू आफ्नै साथी, अरू इसाईहरूसँग है खानाले मात्तिने है, खालि रमाइलो र मोजको पछि मात्रै लाग्ने है, पैसाले मात्तिएको है, यौन कुरोको पछि लागेको त्यसले मात्तिएको है, खराब आचरणले भरिपूर्ण है, खानेकुराले पनि मात्तिएको,
drunk on food, drunk on pleasure, drunk on money, drunk on sex, drunk on a bad attitude, drunk with food. Jesus is going to cut you in half.
यस्तोहरूलाई चाहिँ दुई फ्याक पारिनेछ भन्ने कुरो यहाँ लेखेको छ।
Half means, think of Samuel over here, half.
सामुएललाई बिचरा दुई फ्याक तपाईँले कल्पना गर्नुहोस् त, हाम्रो भाइ अगाडि आउनुहुन्छ है, त्यो नौटङ्की गर्नेहरूको बिचमा फालिनेछ।
And thrown among the hypocrites. What type of hypocrites are these?
यहाँनिर चाहिँ ढोङ्गीहरूको माझमा फ्याँकिने भन्छ।
No,
कस्तो, कुन चाहिँ ढोङ्गीहरूको कुरा गरेको?
not earthly hypocrites.
यो चाहिँ संसारिक ढोङ्गीहरूको कुरा गरेको होइन।
Those hypocrites who already died.
जुन चाहिँ ढोङ्गीहरू चाहिँ जो मरिसके नि उनीहरूको बिचमा भनेको छ।
It says over there, shall be weeping and gnashing of teeth.
त्यहाँनिर चाहिँ रुने कुराहरू, दारा किटिने कुराहरू लेखेको छ।
This is a description of the identity of hell.
यो चाहिँ नर्कको पहिचान हो। नर्क कस्तो छ, नर्कमा के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर यसको पहिचान हामी देख्छौँ।
Okay? Now let's look at one more Bible verse in chapter 25,
25 अध्यायलाई पनि हामी हेरौँ।
verse 11,
25को 11मा,
11 and 12.
11 र 12,
And afterward, the other virgins came along saying, Lord, Lord, open to us. But he answered and said, Assuredly I say to you, I do not know you.
पछिबाट ती कन्याहरू आइपुगेर यसो भन्न लागे, प्रभु प्रभु हाम्रो लागि खोलिदिनुहोस्।
तर उनले जवाफ दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ।
Then let's go to verse 30.
अनि 30 पदलाई हेरौँ हामी।
And cast the unprofitable servant into the outer darkness, there will be weeping and gnashing of teeth.
30मा त्यस बेकम्मा नोकरलाई चाहिँ बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्।
Then verse 46.
46 पदलाई हेर्ने हो भने,
And these will go away into everlasting punishment, but the righteous into eternal life.
तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्।
So we're going to look at the parable of the wise and foolish virgins
हामी चाहिँ बुद्धिमती र मूर्ख कन्याहरूको दृष्टान्तलाई हेर्नेछौँ।
and the parable of the talents.
अनि त्यो सुनको सिक्काको दृष्टान्तलाई पनि हेर्नेछौँ।
And then we'll also study about the sheep and the goats serving the poor.
त्यस पछाडि भेडाहरू र बाख्राहरू र गरिब दुखीहरूको सेवा गर्ने कुरोलाई पनि हामी हेर्नेछौँ।
Okay? Now, when he says weeping and gnashing of teeth,
रुनेहरू र दारा किट्ने ठाउँ भनेर जब यहाँ कुरा गरिएको छ,
he's not talking about these people who live in the darkness of the earth.
पृथ्वीको अन्धकारमा जिउनेहरूको कुरा गरेको होइन।
He's talking about outer darkness.
अघि तपाईँले देख्नुभयो बाहिरी अन्धकारमा भनेर त्यहाँ लेखेको रहेछ।
Outer darkness is another word for hell.
अनि त्यो बाहिरी अन्धकार भन्ने जो शब्द छ त्यो पनि नर्कलाई बुझाउने अर्को शब्द हो।
Outer darkness is a place where there'll be two types of people.
बाहिरी अन्धकार एउटा यस्तो ठाउँ हो, त्यहाँनिर दुई प्रकारका मानिसहरू हुनेछन्, रुनेहरू हुनेछ।
There'll be the weepers who said, why I did not accept Jesus? Why did I put off my decision to accept Jesus as my Lord and Savior till I died? Too late, I didn't accept it.
त्यो रुनेहरू चाहिँ को भन्दाखेरि चाहिँ मैले किन चाहिँ स्वीकार गरिनँ रहेछु येशूलाई, किन मैले पछि गर्छु पछि गर्छु भन्दा भन्दा भरे म अचानक मर्नु पर्यो है, मैले त्यसरी पछुतो गर्नेहरू क्या, मैले किन पछि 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 भन्दै यो जीवनमा येशूको बारेमा थाहा पाएर पनि बुझेर पनि मैले किन इन्कार गरेछु भन्दै रुनेहरू एउटा ग्रुप भयो।
Okay? And then gnashers of teeth.
अब दारा किट्नेहरू चाहिँ कोहरू हुनेछ त्यहाँनिर?
They are saying like this:
उनीहरूको भनाइ चाहिँ यस्तो हुनेछ,
how dare there is only one way to Jesus, to God.
त्यति बेला पनि येशू मात्र एउटा बाटो चाहिँ किन हुनु पर्यो त भनेर रिसमा दारा किट्नेहरू त्यति बेला पनि।
Why is there only one name under heaven to be saved? Jesus.
किन स्वर्ग र पृथ्वीमा उद्धार र मुक्ति पाउने नाम चाहिँ येशू मात्र किन हुन पर्यो भनेर अझ त्यति बेला पनि न्यु खोज्नेहरू, दारा किट्नेहरू।
I'm an agnostic. Just say agnostic.
म चाहिँ एग्नोस्टिक हो, म नास्तिक हो, म मुस्लिम हो, म बुद्धिस्ट है, म हिन्दू,
I am an atheist. I'm Muslim. I'm Buddhist. I am a Hindu. I am this, I am that.
अनि म यो म त्यो है, म कम्युनिस्ट हो।
I'm communist. How dare?
त्यति बेला पनि चित्त नबुझाएर दारा किट्नेहरू के येशू नै मात्र चाहिँ किन हुनु पर्यो, एउटै बाटो भनेर चाहिँ दारा किट्नेहरू।
But in hell they will be forever angry.
अनि नर्कमा पनि उनीहरू सदाको लागि रिसमै हुनेछ कि कसले यस्तो नियम बनायो कि येशू मात्र एउटा बाटो हुनुपर्ने भनेर चाहिँ चित्त नबुझाउनेहरू।
And the other group will be weeping. Why I delayed accepting Jesus?
तर रुनेहरू चाहिँ पछुतो गर्नेहरू कि किन चाहिँ मैले येशूलाई ग्रहण गरिन रहेछु त है, जिउँदो हुँदाखेरि मैले भोलि भोलि भनेर यो कुरोलाई मैले किन त्यत्तिकै मैले टारेछु र अहिले पछुतो गर्नु पर्यो भनेर पछुतो गरेर रुनेहरू एक ग्रुप, तर त्यति बेला पनि चित्त नबुझाउने र दारा किट्नेहरू एक ग्रुप भयो।
Understand?
बुझ्दै हुनुहुन्छ?
So you who are saved,
अब तपाईँ हामी जो बाँचेका छौँ,
you don't belong in hell.
तपाईँ हाम्रो स्थान नर्क होइन।
Hell is not the kingdom of Satan. It's the jail of God.
तपाईँलाई थाहा छ नर्क चाहिँ शैतानको राज्य होइन, त्यो त परमेश्वरले खोल्नु भएको जेल पो हो त।
And It was made not for human beings, it was made for fallen angels.
अनि फेरि याद राख्नुहोस्, त्यो जेल मान्छेको लागि बनाइएको थिएन, त्यो त पतित स्वर्गदूतहरूको लागि बनाइएको त्यो झ्यालखाना हो।
But Satan is doing like this.
तर शैतानले चाहिँ यसो गर्छ,
मलाई भित्र हाल्छस्, म पनि धेरैजनालाई समातेर लगिदिन्छु मसँग।
है, उसको लागि बनाइएको jail, are you trying to put me inside? Okay, together with me, how many people can I take with me?
You understand?
बुझ्दै हुनुहुन्छ?
Don't let others and yourself get trapped in Satan's plan.
अनि
म जान्छु, म पनि लगेर जान्छु।
म त जान्छु जान्छु, तर म एक्लै जान्न भन्ने चाहिँ उसको योजना हो, होइन? त्यही कारणले गर्दाखेरि शैतानको योजनाको पासोमा चाहिँ तपाईँ नपर्नुहोस्, कसैले तपाईँलाई भ्रममा नपारोस्।
Faithful servant means what?
त्यो विश्वासयोग्य नोकर चाहिँ को हो त?
Doing his work.
उहाँको काम गरिरहेका व्यक्तिहरू।
Most churches today in this world,
संसारको प्राय जस्तो मण्डलीहरूमा चाहिँ
people go for the entertainment.
मान्छे त चर्च चाहिँ पनि मनोरञ्जनको लागि जान्छ है, त्यहाँ दामी वचन दिन्छ, मनोरञ्जन हुन्छ उनीहरूलाई है, त्यहाँको worship, the worship is very good
वचन राम्रो छ। Worship राम्रो छ। Entertainment के लिए कुछ भी करेंगे।
है, जहाँ रमाइलो, जहाँ मजा हुन्छ, जहाँ उनीहरूको समय दामी बित्छ होइन, मान्छेहरूलाई चर्च पनि यही कुरा खोजेर मात्रै जान्छ उनीहरू।
Church, you must go to get equipped.
तर तपाईँ चर्च त तपाईँ रमाइलो र मजाको लागि जाने होइन नि त, तपाईँ त कामको लागि, तपाईँ सुसज्जित हुनको लागि, तयार हुनको लागि जाने हो नि।
Equipped to win the lost.
तपाईँ मण्डली जानुहुन्छ, तपाईँ सुसज्जित हुनुहुन्छ, तपाईँ तयार हुनुहुन्छ, तालिम प्राप्त हुनुहुन्छ, ताकि बाहिर गएर नयाँ आत्मा तपाईँले जित्न सकोस्।
In church, you are empowered by the worship time, by the Holy Spirit to be go in God's power to win the lost.
अनि चर्चमा तपाईँ रमाइलो है, त्यहाँ दामी क्या मजा आउँछ वर्सिपमा को लागि तपाईँ जानुहुन्न। वर्सिपको बेलामा, आराधनाको समयमा त तपाईँ पवित्र आत्माले भित्रबाट तयारी हुनुहुन्छ ताकि तपाईँले बाहिर गएर नयाँ आत्माहरूलाई जित्न सकोस् भनेर।
You go to a church to be educated. In other words, discipled, to be a learner and learn from one another.
तपाईँ चर्च के को लागि जानुहुन्छ? तपाईँ चेला बनिनको लागि जानुहुन्छ, तपाईँ सिक्नको लागि जानुहुन्छ, एकअर्काबाट तपाईँ अझ बढी पहिला जस्तो थियो त्योभन्दा अझ आत्मिक रूपमा बढ्नको लागि जानुहुन्छ। प्राय जस्तो चर्चहरूमा
He will see her, the back of her head.
चर्चमा हुने कार्यक्रम हाम्रो भाइले अगाडि बस्नेको ढाड देख्यो, टाउको देख्यो होइन, अनि पछाडि बस्ने होइन, उहाँले उहाँको घुचुक देख्दैछ, उसले उसको घुचुक देख्दैछ होइन, उहाँ पछि बस्नेले उहाँको घुचुक देख्नुहुन्छ है, उहाँले ऊ अगाडि बस्ने बहिनीको ढाड देख्नुहुन्छ, घुचुक देख्नुहुन्छ।
She will see the back of her head. He will see the back of the head. She will see the back of his head. And like in theater, they get entertainment, go home.
अनि फिल्म हेर्नु गएको जस्तै गएर बस्यो है, अगाडिको कार्यक्रमले आहा मजा भयो, एकछिन भए पनि रमाइलो भयो, त्यहाँनिर घर फर्केर गयो।
Where's the discipleship?
मण्डलीमा है चेला बनाउने काम है, हुर्काउने काम कहाँ भइरहेको छ त?
Theater system.
है हाम्रो त चर्च पनि थिएटर सिस्टम, अगाडि कार्यक्रम भइरहेछ, बस्यो, हेऱ्यो, फर्क्यो।
Your one destiny only, if that's your plan for your life.
त यदि तपाईँको काम, तपाईँको योजना चाहिँ अब चर्चमा जाने, त्यहाँ एक डेढ घन्टा भए पनि रमाइलो हुन्छ होइन, त्यहाँदेखि फर्क्यौँ भन्यो भनेदेखि चाहिँ तपाईँको गन्तव्य चाहिँ एउटै ठाउँ मात्रै छ है, डरलाग्दो ठाउँ है।
Plane ticket cancelled.
तपाईँको प्लेन टिकट त थियो तर अब क्यान्सल, किनभने तपाईँको लाइफको उद्देश्य भनेको नै हप्तामा एकचोटि गयो, एकछिन भए पनि रमाइलो हुन्छ, फर्क्यो। क्रिस्चियन जीवन त्यति मात्रै हो भने।
Arey, what kind of... I didn't even know I'm going to speak like this today.
यो त मैले योजनै बनाएको थिइनँ आज यसरी बोलौँला भनेर।
But parable of the wise and foolish virgin.
अब त्यहाँनिर बुद्धिमती र मूर्ख कन्याहरूको दृष्टान्त, तपाईँलाई यो कथा थाहा छ।
You know the story. There was five wise virgins, five foolish virgins.
5जना बुद्धिमती छ, 5जना मूर्ख कन्याहरू छ।
What's the difference between the two?
उनीहरू दुईजनामा फरक के छ?
What? They both had light.
याद राख्नुहोस्, बत्ती चाहिँ दुईजनैसँग छ है त, मूर्खहरूसँग पनि बत्ती छ, बुद्धिमतीहरूसँग पनि छ।
They means both of them had Jesus.
भनेपछि दुवैजनाले येशूलाई ग्रहण गरेकैहरू हो यिनीहरू।
They were both Christians.
उनीहरू दुवैजना क्रिस्चियन, किनभने ज्योति त छ नि त, बत्ती त छ नि त उनीहरूसँग।
Both of them had oil.
उनीहरूसँग सुरुवातको लागि दुवैजनासँग तेल पनि थियो।
What is oil?
तेल के हो?
Holy Spirit.
पवित्र आत्मा हो।
Both of them had Holy Spirit.
दुवैजनाले पवित्र आत्मा पाएकै हो।
But what happened?
तर के भयो?
The wise ones had more oil.
तर बुद्धिमतीहरूसँग चाहिँ थप तेल पनि थियो।
How did they get extra oil?
उनीहरूले चाहिँ त्यो फाल्टो तेल कहाँबाट पाए?
See, this is what it says.
अनि यहाँ यसरी भनिएको छ, 10 पदलाई हामी हेरौँ,
Look at verse 10. Sorry, 9.
9मा,
9 and 10. Let's read both.
9 र 10लाई हामी हेरौँ।
But the wise answered, saying, No, lest there should not be enough for us and you, but go rather to those who sell and buy for yourselves. And while they went to buy, the bridegroom came. And those who were ready went in with him to the wedding, and the door was shut.
तर बुद्धिमतीहरूले यसो भनेर जवाफ दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन, किनकि तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार उनीहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो।
One person, I don't know who that is,
एकजना मान्छे, त्यो मान्छे को मलाई थाहा छैन,
he heard John Calvin preaching,
अनि उसले चाहिँ जोन क्याल्भिनको वचन सुन्यो।
and he invented a doctrine called Calvinism.
अनि उसले चाहिँ त्यहाँदेखि एउटा क्याल्भिनिजम भन्ने, होइन, क्याल्भिनको वचन सुनेर चाहिँ क्याल्भिनिजम भन्ने उसले अब सिद्धान्त नै त्यहाँदेखि उसले सिकाउन थाल्यो।
John Calvin didn't say this.
तर खासमा जोन क्याल्भिनले भनेकै होइन, पछि एउटा मान्छेले चाहिँ क्याल्भिनिजम भनेर यो कुरो जोन क्याल्भिनले नसिकाएको कुरो उसले प्रचार गर्न थाल्यो।
But his disciple was so scared of this
तर उसको चेलाहरू चाहिँ यति साह्रो डराएको थियो योसँग।
that he said, once saved, always saved.
अनि उसले चाहिँ के भन्यो, एकचोटि बाँचिसकेपछि त सदाको लागि बाँचिहाल्यो नि भनेर भन्यो।
Yeah, from God, nobody can pluck us out of God's hands.
हेर्नुहोस् है त, परमेश्वरको तर्फबाट कुरा गर्ने हो भने कसैले हामीलाई परमेश्वरको हातबाट खोसेर निकाल्न सक्दैन, हामीलाई तानेर निकाल्न सक्दैन।
But we can choose to jump out and go our own way.
हेर्नु, परमेश्वरको हातबाट कसैले तपाईँलाई तानेर लान सक्दैन, त्यो त ठिक हो, तर तपाईँलाई आफैलाई उफ्रिनबाट कसले रोक्न सक्छ भन्नुहोस् त? तपाईँ आफै उफ्रेर निस्किनु भयो भनेदेखि तपाईँलाई कसले रोक्ने भयो त त्यो?
The wise virgins
यहाँनिर बुद्धिमती कन्याहरू चाहिँ
went and bought,
अब उनीहरूसँग चाहिँ किनेको त्यो तेल रहेछ,
meaning they paid the price.
भनेको अर्थ उनीहरूले मूल्य चुकाएको रहेछ।
Their Christianity was not just entertainment.
उनीहरूको आत्मिक जीवन चाहिँ केवल एकछिनको लागि रमाइलो र मजा मात्र होइन रहेछ।
In our Tami Universitas, there are many pastors who wants to do PhD with us.
अनि हाम्रो तामी युनिभर्सिटीमा सितासमा धेरैजना पास्टरहरूले PhD गर्न चाहन्छन्,
And we induct them,
अनि हामी उनीहरूलाई गर्न दिन्छौँ,
but they don't want to study.
तर अब के भने अध्ययन चाहिँ उहाँहरूले गर्न चाहनुहुन्न।
They'll start
उहाँले सुरुवात चाहिँ गर्नुहुन्छ, अनि त्यस पछाडि धेरैजनाले सुरुवात गरेर आधीमै छोड्नुहुन्छ।
and then they stop. Why?
किन?
Like you, 15 hours you're studying.
तपाईँ जस्तै अब यो हप्ता 15 घन्टा यो विषयलाई दिनु त कति ठुलो मूल्य चुकाउनु हो नि त, होइन?
After 1 or 2 hours, they say, Arey, you're busy.
अनि 1 घन्टा 2 घन्टा पछि चाहिँ त्यस पछाडि उहाँहरू बिजी छु, त्यही कारणले गर्दा नसकिने रहेछ भन्ने कुरा गर्नुहुन्छ।
They don't want to pay the price.
अनि उनीहरूलाई मूल्य चुकाउनु चाहिँ उनीहरूलाई मन पर्दैन।
They don't want to buy oil by paying the price, 40 days fasting and prayer.
अनि मूल्य चुकाउनु, तेलको लागि मूल्य चुकाउनु, 40 दिने उपवास बस्ने शक्ति र समय कोसँग छ र?
Did you fast?
के तपाईँले उपवास बस्नु भएको छ?
When did you fast 40 days?
है, 40 दिन म पनि उपवास बसेँ भनेको कहिले होला?
When did you do 9 days, 7 days, 3 days,
है, 9 दिन, 7 दिन, 3 दिन मैले पनि उपवास सहित प्रभुलाई खोजेँ भनेको कहिले होला?
1 day, 1 hour?
एकै दिन पनि, 1 घन्टा पनि नखाई बस्नु सक्नु।
Book of Isaiah says, the fast God has chosen is to share the bread with hungry.
अनि यशायाको पुस्तकले परमेश्वरले चुन्नु भएको उपवास चाहिँ भोकोहरूसँग आफ्नो भोजनलाई बाँड्नु पनि भनेर भनेको छ।
So when did you go and feed the street kids and the poor?
अनि तपाईँले खान नपाएको गरिब दुखीलाई, सडककै बच्चाहरूलाई पनि कहिले गएर तपाईँले खुवाउनु भयो त? कहिले उनीहरूसँग आफ्नो भोजन बाँडचुँड गर्नुभयो?
Saturday morning you're in church.
अब शनिबार त तपाईँ चर्चमा हुनुहुन्छ, तर अब तपाईँ चर्चमा हुनुहुन्छ, गरिब दुखीको अवस्था र हालत के भइरहेको छ?
But what about the poor? Okay, but Let's not get ahead of ourselves.
तर अब निकै अगाडि नबढौँ, अहिले जहाँनिर छौँ।
What is the parable of the wise and foolish virgins?
अब बुद्धिमती र मूर्ख कन्याहरूको दृष्टान्त जो हामीले हेर्दैछौँ, हामी 10 जनाको कुरा यहाँ हेर्दैछौँ है त।
It's a group of 10. Okay, the rabbi said a synagogue or temple can be built anywhere in the world if there are 10 people.
रब्बीहरूले, गुरुजीहरूले चाहिँ के भन्दो रहेछ भने संसारको कुनै पनि कुनामा, कुनै पनि ठाउँमा सभाघर सुरु गर्न सकिन्छ, तर 10 जना चाहिँ हुनुपर्छ भनेर भन्दो रहेछ उनीहरूले।
Let me ask you a question.
अब तपाईँहरूलाई प्रश्न सोध्छु, तपाईँको चर्चहरूमा, हाम्रै चर्चमा पनि
In your churches, in our churches, 10 o'clock will start,
10 बजी सुरु हुन्छ।
11:30 it finishes.
हाम्रो चाहिँ 10 बजी सुरु भएर ठक्रकै 11:30मा सकिन्छ।
After that, what do you do?
त्यस पछाडि चर्चमा 1.5 घन्टा समय त बितायो, तर त्यस पछाडि विश्वासीहरूले के गर्छ त?
Foolish virgins sit, get entertained.
त्यहाँदेखि मूर्ख कन्याहरू चाहिँ त्यति त्यस पछाडि बस्छ र के केले उसलाई रमाइलो र मजा हुन्छ त्यसरी समय र जीवन बिताउँछ।
But a wise virgin
तर एउटा बुद्धिमती स्त्री, बुद्धिमती कन्याले चाहिँ
pays the price in prayer.
प्रार्थनाको मूल्य चुकाउँछ, प्रार्थनामा उसले मूल्य चुकाउँछ।
Starting to pray,
प्रार्थना गर्न थालेपछि है, प्रार्थना गर्न बस्यो, 5 मिनटमा आमेन भन्यो, निस्क्यो, त्यो त मूल्य केही पनि भएन नि, होइन?
after 5 minutes, amen, go. When did you pray for one full hour for the lost around your buildings?
है, तपाईँको वरिपरिको अन्य जाति प्रभुलाई नचिन्ने मान्छेहरूको लागि बसेर 1 घन्टा तपाईँले प्रार्थना गरेको कहिले होला?
When did you talk to people about Jesus?
मानिसहरूलाई येशूको बारेमा कहिले प्रचार गर्नुभयो, कहिले सिकाउनु भयो तपाईँले?
Last night, we went in the taxi.
हिजो बेलुकी हामी ट्याक्सीमा थियौँ
My spiritual daughter's daughter was born, first year birthday.
अनि मेरो एकजना आत्मिकी छोरीको, उसको छोरीको फर्स्ट बर्थडे चाहिँ हिजो थियो।
We went by taxi.
अनि हामी ट्याक्सीमा गयौँ।
When we went there,
अनि हामी त्यहाँनिर गइसकेपछि चाहिँ अनि बाटोमा जाँदै गर्दा चाहिँ
throughout the journey, I was praying for the taxi driver.
म चाहिँ त्यो ट्याक्सी ड्राइभरको लागि प्रार्थना गर्दै गर्दै गएँ।
Psalms 2:8 says,
भजन सङ्ग्रह 8:2 भन्छ, 2:8 भन्छ
Duiko art, ask of me,
है, मलाई माग
and I'll give the heathen,
र अन्य जातिहरूलाई म दिनेछु, है, नबाँचेका मानिसहरू आत्माहरू म दिनेछु, है, तेरो उत्तराधिकारको रूपमा दिनेछु।
unsaved, for thy inheritance, and the uttermost parts of the earth for thy possession.
अनि पृथ्वीको कुनाबाट त्यो चाहिँ त्यो सम्पत्ति तेरै आफ्नो सम्पत्ति भनेर चाहिँ म तँलाई दिनेछु।
So this is what I prayed for him.
अनि मैले उसको लागि प्रार्थना गर्दै गएँ।
I claim him for Jesus and me.
अनि येशू ख्रिस्ट मेरो सम्पत्तिको रूपमा, येशू तपाईँको लागि यो व्यक्ति म दाबी गर्छु भन्दै प्रार्थना गर्दै गएँ।
All his possessions, everything for you.
अनि उसँग भएको जे जति छ त्यो सबै तपाईँको भनेर घोषणा गर्छु।
And I was waiting for an opportunity I could talk to him, but then we were in a hurry. He was on a hurry to go. So I paid him 150 rupees extra tip. But as I was giving the tip, I said, Lord, I'm giving this as a seed faith. I want this person with me in heaven.
अनि मैले चाहिँ अब प्रार्थना गर्दै गएँ, मौका पाउला कि उसँग केही कुरो बाँडचुर गर्ने भनेर। तर अब हामी पनि हतारमा थियौँ, ऊ पनि हतारमा, कुनै कुरो बाँडचुर गर्ने त मैले मौका पाइनँ। तर मैले 150 रुपियाँ थपेर उसलाई दिएँ। तर त्यो 150 रुपियाँ थप्दै गर्दा चाहिँ ल है प्रभु, बिउको रूपमा मैले यो मान्छेलाई मैले दिँदैछु, यो मान्छेलाई चाहिँ स्वर्गमा मसँगै देख्न पाऊँ भनेर दाबी गर्दै मैले दिएँ।
Paul discipled Timothy so much that Timothy started saying, this is my father.
अनि पावलले यति साह्रो राम्रो प्रकारले तिमोथीलाई आत्मामा हुर्कायो कि पछि तिमोथीले आफै भन्न थाल्यो, मेरो आत्मिकी बुवा हो पावल भनेर।
You cannot disciple another Christian or mentor somebody in a program. You have to have one-on-one time with them.
त त्यो चेलापनको कार्यक्रम चाहिँ, चेलापन भन्ने कुरो चाहिँ कार्यक्रममा कहिले पनि हुँदैन, एउटा प्रोग्राममा कहिले हुँदैन। कुनै एउटा मान्छेसँग तपाईँले जति व्यक्तिगत समय बिताउनुहुन्छ नि, त्यति नै उसलाई तपाईँले आत्मामा हुर्काउन सक्नुहुन्छ।
Bible reading.
है, बाइबल पढ्ने कुरा,
You need to study the whole Bible.
Bible पुरा अध्ययन गर्नु एकदमै आवश्यक छ।
The daily bread comes out, one Bible verse per day.
है, हाम्रो यो आजको दैनिकी भोजन भनेर आउँछ, त्यसमा है एक दिनमा एउटै बाइबल खण्ड मात्रै त हुन्छ।
But when eating physical food, par, par, teen choti.
वचन चाहिँ एउटा पद पढ्ने, तर हाम्रो खाना चाहिँ फेरि है दिनमा 3 पटक पहाडै ढाल्ने होइन, हाम्रो त्यो हुन्छ।
And we laugh.
यसो सोच्दा हामीलाई हाँसउठ्दो लाग्छ, शारीरिक कति खान्छौँ, आत्मिक कति खान्छौँ भन्दा।
But we are playing with our salvation.
तर यो चाहिँ हाम्रो मुक्तिसँगै हामीले खेलवाड गरेको हो, आत्मिकी कुरोहरूमा ध्यान नदिँदा चाहिँ।
How is my prayer life?
मेरो प्रार्थनाको जीवन कस्तो छ त?
Am I paying the price?
के मैले मूल्य चुकाइरहेको छु त? प्रार्थनाको लागि समय दिएर के म मूल्य मैले चुकाइरहेको छु त?
Evangelism life.
के मैले सुसमाचार प्रचार गरेर मूल्य चुकाइरहेको छु त?
Am I paying the price?
अनि के मैले त्यहाँनिर मोल तिरिरहेको छु त?
My prayer, what do you call Bible study life.
मेरो बाइबल अध्ययनको जीवन कस्तो छ?
Am I paying the price?
के मैले त्यहाँनिर मूल्य चुकाइरहेको छु त?
Discipling other believers.
अरू विश्वासीहरूलाई आत्मामा हुर्काउनु, चेला बनाउनु, मैले त्यहाँ मूल्य चुकाइरहेको छु कि छुइनँ?
Some people forsake going to church.
कतिजनाले त झन् चर्च जानै पनि छोडिदिन्छ।
Some people only go to church for entertainment.
कतिजना त चर्च त जान्छ, तर एकछिन भए पनि रमाइलोको लागि, फ्रेस हुनको लागि जान्छ।
You have to pay the price to go to church.
तर तपाईँलाई थाहा छ, चर्च जान्छु भनेर निर्णय गर्नु पनि मूल्य चुकाउनु नै हो।
But when you go this Saturday, think,
तर यो शनिबार जब तपाईँ चर्च जानुहुन्छ नि, सोच्नुहोस् है, यो केटी, त्यो केटा,
this girl, that boy, I'm going to spend some time with them.
त्यो भाइसँग म समय बिताउनु पर्यो अथवा त्यो बहिनीसँग म समय बिताउनु पर्यो।
And then after church, I'm going to pray with them.
अनि बरु सङ्गति पछि भयो भने एकछिन उसँग म बसेर प्रार्थना गर्नु पर्यो।
So parable of the wise and foolish virgin is about fellowships and churches.
अनि यहाँनिर नि यो मूर्ख कन्या र बुद्धिमती कन्याको कुरा चाहिँ यहाँनिर मण्डलीहरू, सङ्गतिहरू, हाम्रो लाइफ कस्तो भन्ने विषयमा हो है त।
Parable of the talents is about disciples and leaders.
अनि त्यस पछाडि यो सुनको सिक्काको दृष्टान्त चाहिँ डिसाइपल्स, चेला अनि चेलाहरूको बारेमा र अगुवाहरूको बारेमा हो।
And leaders. Let's look at the parable of the talent.
अब यो सुनको सिक्काको दृष्टान्तलाई हामी हेरौँ।
Verse 26.
26मा,
Let's go to 30, 26 to 30.
26देखि 30सम्म हेरौँ है त।
26. But his Lord answered and said to him, you wicked and lazy servant, you know that I reap where I have not sown and gather where I have not scattered seed.
त्यस मालिकले त्यसलाई जवाफ दिए, ए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिफनेको ठाउँबाट बटुल्छु भनेर तैँले जानेको थिइस् भने।
Verse 27.
27मा,
So you ought to have deposited my money with the bankers, and at my coming I would have received back my own with interest.
तैँले मेरो धन साहु कहाँ राख्नुपर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ।
28.
28मा,
So take the talent from him and give it to him who has 10 talents.
यसकारण त्यसबाट यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ।
Verse 29.
29मा,
For every Christian who has, more will be given, and the Christian will have abundance. But from those Christians who don't have, even what they have, he will take away.
जुन इसाईसँग छ त्यसलाई अरू थप दिनेछ, तर र अनि त्यससँग प्रशस्त हुनेछ, तर जुन इसाईसँग छैन त्योसँग भएको पनि त्यसबाट खोसिनेछ, अरूलाई दिइनेछ।
Verse 30.
30मा,
And cast the unprofitable servant into outer darkness. There will be weeping and gnashing of teeth.
त्यस बेकम्मा नोकरलाई चाहिँ बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्।
Let me say this with love
प्रेमपूर्वक एउटा कुरो भन्न चाहन्छु,
to myself also.
यो मैले आफैलाई पनि भनेको है त।
I'm a Bible teacher.
म एउटा बाइबल शिक्षक हो।
If I don't work hard,
मैले मेहनत गरिनँ भने
give one verse.
आ भइहाल्छ, पढाउन सिकाएको छ, एउटा बाइबल पद पढिदिउँला, त्यहाँबाट सिकाइहाल्छु भन्यो भने
Do you know what time I went to sleep last night?
अब हिजो राति म कति बेला सुतेँ होला तपाईँलाई थाहा छ?
2 a.m. in the morning.
बिहानको 2 बजिसकेको थियो म सुत्दा।
Because I have to pay the price.
किनभने बाइबल शिक्षक हुनका लागि मूल्य चुकाउनु पर्यो नि त मैले
I have to work with my talent.
है। मलाई प्रभुले दिएको त्यो वरदान जो छ, त्यो सुनको सिक्का जो छ, त्यसलाई त मैले काममा लाउनु पर्यो नि त।
If I don't,
यदि मैले खटिनँ भने
instead of being God's chosen,
म प्रभुको चुनिएको व्यक्तिबाट
and I sit around in life frozen,
अनि म चाहिँ ए चिसिएर बसे अल्छे भयो भने
I am choosing to go to hell.
है, म आफैले त्यो नर्कको बाटो रोजेको हो नि त मैले त।
My wife is a praise and worship leader.
अनि म चाहिँ आराधनाको अगुवा हो।
She's an interpreter.
म अनुवाद गर्छु शिक्षालाई, अनि सानो बच्चाहरूलाई पढाउँछु,
She teaches young children. She mentors girls.
अनि दिदीबहिनीहरूलाई हुर्काउने काम गर्छु, अनि आमाहरूसँग समय बिताउँछु,
She spends time with mothers. She's a choreographer and dancer for the Lord.
अनि प्रभुको निम्ति नृत्यहरू बनाउँछु र नृत्यहरू प्रस्तुत गर्छु।
Choreographer means you're teaching others.
अनि अरूहरूलाई म डान्सहरू बनाएर सिकाउँछु।
Okay? But if she doesn't,
तर यी कामहरू चाहिँ मैले गरिनँ भने
she can go to hell.
है, मलाई प्रभुले जे दिएको छ नि त्यसमा मैले खटेर त्यसलाई प्रयोगमा ल्याइनँ भने त म आफैले नर्कको बाटो रोज्छु।
Roshni teaches English language adult literacy in our Women at Risk Center.
हाम्रो दिदीबहिनीहरूको बिचमा इङ्ग्लिस भाषा र पौढ शिक्षा हाम्रो रोशनीले सिकाउनुहुन्छ, सृष्टिले पनि।
So also Shrishti. Tailoring and handicraft our teacher Lakshmi does.
अनि Tailoring र ह्यान्डिक्राफ्ट हाम्रो लक्ष्मी म्यामले सिकाउनुहुन्छ।
Samuel and Bimal and Sujan and the rest of our team, Monkey is going to start.
अनि हाम्रो मानकी बहिनी, हाम्रो सुजन, विमल र सामुएल जो हुनुहुन्छ,
They go every morning to teach the slum children, every afternoon again.
अनि बिहान पनि बेलुकी पनि सुकुम्बासीमा भएका बालबच्चाहरूलाई पढाउन सिकाउन उहाँहरू जानुहुन्छ।
But if we don't use our talent for Jesus,
प्रभुले दिनुभएको दान वरदान र सिपहरूलाई चाहिँ प्रभुको निम्ति नै हामीले प्रयोग गरेनौँ भने,
I'm not saying this,
यो मेरो भनाइ होइन है,
that your gift will be taken away by God
तपाईँलाई दिएको थियो प्रयोग गरोस् प्रभुको निम्ति भनेर, तर तपाईँबाट त्यो खोसिनेछ, तपाईँले प्रयोग गर्नु भएन।
and you'll be thrown, and you, an unprofitable servant, will be thrown into outer darkness,
यहाँ भनेको छ तपाईँ बेकममा नोकरलाई चाहिँ बाहिरी अन्धकारमा फालिनेछ भनेर लेखेको छ, जहाँनिर मान्छेहरू रुनेछ र दारा दारा किट्ने र रुने ठाउँमा फालिनेछ भनेको छ।
where they'll be weeping and gnashing of teeth. If you only focus on your wife and your children,
तपाईँको पुरा जीवन भनेको नै मेरै श्रीमती, मेरो छोराछोरी, हाम्रो घर, त्यतिमा मात्रै हो भने है, मेरो श्रीमान, मेरो छोराछोरी, हाम्रो घर,
my husband, my children, that's idolatry of family.
तपाईँले तपाईँको परिवारलाई नै मूर्ति बनाउनु भयो। तपाईँले मान्ने तपाईँको जीवन नै के को वरिपरि हो? मेरै श्रीमान, मेरो श्रीमती, मेरो छोराछोरी, मेरो घर।
You're not going to heaven.
है, तपाईँ स्वर्ग जाँदै हुनुहुन्न।
You may have another chance during the tribulation,
तपाईँले त्यो महासङ्कष्टको बेलामा सायद दोस्रो मौका पाउनुहुन्छ होला,
but the first chance will be gone.
तर तपाईँको पहिलो चान्स है उहाँसँग उठाइ लगिने त्यो समय चाहिँ तपाईँले गुमाइ पठाउनु हुनेछ।
Okay, so first, local churches and fellowships.
पहिला चाहिँ स्थानीय मण्डली र विश्वासीहरूसँगको तपाईँको सेवा सङ्गतिहरू,
Second, disciples and leaders.
अनि दोस्रो चाहिँ अब चेलाहरू र अगुवा, कुन क्षेत्रमा तपाईँले चेलापन गर्दै हुनुहुन्छ, कहाँनिर अगुवापन देखाउँदै हुनुहुन्छ।
So when I say leaders,
जब म अगुवाहरू भनेर भन्छु,
I'm saying apostles or church planters,
मैले प्रेरितहरू, मण्डली स्थापना गर्नेहरूको कुरा गरेको।
prophets or mentors or fathers,
अनि तपाईँ एउटा अगमवक्ता हुनुहुन्छ, तपाईँ अरूलाई आत्मामा हुर्काउने व्यक्ति हुनुहुन्छ, या तपाईँ एउटा आत्मिकी बुवा हुनुहुन्छ।
or you're doing new, different, different types of evangelism as in,
तपाईँले सुसमाचार प्रचारको लागि पनि विभिन्न माध्यमहरूको तपाईँले प्रयोग गर्दै हुनुहुन्छ।
or you're a shepherd
तपाईँ एउटा गोठालो हुनुहुन्छ।
running a fellowship every Saturday,
हरेक शनिबार तपाईँले त्यो सङ्गतिलाई तपाईँले चलाउनुहुन्छ, तपाईँ त्यहाँको गोठालो हुनुहुन्छ।
or you're a Bible teacher like me,
अथवा तपाईँ म जस्तै बाइबल सिकाउने व्यक्ति तपाईँ हुनुहुन्छ, अथवा तपाईँ मण्डलीको एल्डर होला
or you're an elder keeping the faith of your church,
है, तपाईँको मण्डलीको विश्वासलाई थामिराख्ने।
or you're a deacon of the church serving the poor,
तपाईँ चर्चको डिकन हुनुहुन्छ, डिकन तपाईँले गरिब दुखीहरूको सेवा गर्नुहुन्छ।
not only serving your local church,
तपाईँको स्थानीय मण्डली मात्र होइन, तर गरिब दुखीहरूको बिचमा पनि सेवा पुर्याइराख्नु भएको छ।
or you're a bishop overseeing many churches,
अथवा तपाईँ बिसप होला, तपाईँ एउटा मण्डलीलाई मात्रै देखरेख गर्ने होइन, तपाईँ थुप्रै मण्डलीलाई देखरेख गर्ने तपाईँ बिसप होला।
okay? Whether you're a Sunday school teacher,
तपाईँ बाल सङ्गतिको अगुवा होला, तपाईँ जवानहरूको झुन्डको अगुवा होला, जवानहरूको बिचमा अथवा टिनेजरहरूको, किशोर किशोरीहरूको झुन्डको तपाईँ अगुवा होला,
teenager leader, youth leader, or maybe you're a worship leader,
अथवा तपाईँ वर्सिपको अगुवा, आराधना अगुवाई गर्ने व्यक्ति होला।
Small group leader.
तपाईँ सानो झुन्डलाई, घरेलु सङ्गतिलाई चलाउने व्यक्ति होला।
Women's ministry leader.
दिदीबहिनीहरूको बिचमा काम गर्ने है, दिदीबहिनीहरूको त्यो सेवाको तपाईँ अगुवा होला।
Do, do, do.
गर्नुहोस्, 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 अल्छे नहुनुहोस्।
Don't be lazy. What does people call, what did Jesus say? Who's lazy?
येशूले अल्छे कसलाई भन्नुभयो? अल्छेलाई के भन्नुभयो?
We just read it.
हामीले 26मा पढ्यौँ। अल्छेलाई चाहिँ 26,
It says over there, you wicked and lazy.
अल्छेलाई त ए दुष्ट नोकर भनेर भनेको छ, ए दुष्ट र अल्छे भनेर भनेको रहेछ है त।
We call wicked different definition.
हामीले दुष्ट चाहिँ यस्तो खालके मान्छेलाई दुष्ट भनिन्छ, कस्तो दुष्ट भनेर चाहिँ हामीले भन्छौँ।
Jesus' wicked definition means lazy pastor, lazy disciple, lazy leader.
तर येशू ख्रीष्टले चाहिँ कसलाई दुष्ट भन्नुहुन्छ? अल्छे, अल्छे अगुवा है, सुसमाचार प्रचारक त भन्छ, ऊ लिडर त भन्छ, अगुवा त भनेर भन्छ, तर कस्तो अल्छे है, नखट्नेलाई चाहिँ येशूले त्यहाँ दुष्ट भनेर भनेको छ।
Anyway, I'll step back.
अनि अब म चाहिँ अलिकति पछाडि सर्छु।
Because this is what Bible is saying, not me. Yeah?
यो मैले भनेको कुरा होइन, बाइबलमा जे छ मैले त त्यही मात्रै मैले बताइदिएको हो है।
You want to fight with me about this? Don't fight. This is Jesus' words. Fight with him.
अनि यो विषयलाई लिएर तपाईँले कसरी यसरी भन्नुभयो भनेर झगडा गर्ने मन छ भने मसँग झगडा नगर्नुहोस्, उहाँले भनेको कुरा मात्रै मैले बताइदिएको।
Then let's come to the next one.
त्यस पछाडि अर्कोलाई हेरौँ।
There are two types of groups or two types of nations.
दुई प्रकारको राष्ट्र, दुई प्रकारको, दुई वर्गका मानिसहरू हामी यहाँ देख्छौँ।
One is the sheep, one is the goats.
एउटा ग्रुपलाई चाहिँ, एउटा झुन्डलाई चाहिँ भेडाहरूको झुन्ड, अर्को चाहिँ फेरि बाख्राहरू रहेछ।
Okay, who is the sheep?
भेडाहरूको
Verse 35, let's read.
35लाई हामी हेरौँ।
35, 36. Yeah, 35 and 36 is enough, yeah. 35 and 36. For I was hungry and you gave me food. I was thirsty and you gave me drink. I was a stranger and you took me in. I was naked and you clothed me. I was sick and you visited me. I was in prison and you came to me.
किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिएँ, तिमीहरू मलाई हेर्न आयौ, झ्यालखानमा थिएँ, तिमीहरू म कहाँ आयौ।
And Jesus will say, whenever you did it to the least of these, you did it to me.
अनि येशूले भन्नुहुनेछ, जब जब पनि यस्ताहरूलाई तिमीले यो कुराहरू गर्यो भने चाहिँ त्यो चाहिँ तिमीले मलाई नै गरेको थियौ भनेर येशूले भन्नुहुन्छ।
Jesus saying, I was hungry.
म भोको थिएँ,
When you fed the poor, you fed me.
जब तिमीले गरिब खाना नपाएकोलाई खुवायौ नि, त्यो चाहिँ तिमीले मलाई नै खुवाएको थियौ।
Meaning what?
त्यसको अर्थ के हो?
When you feed the poor,
जब तपाईँले गरिब दुखीहरूलाई खुवाउनुहुन्छ,
you're worshipping Jesus.
तपाईँले त्यो येशूलाई आराधना दिएको हो
Not only through song,
है। आराधना भन्ने कुरो चाहिँ गीतबाट मात्रै हुँदैन है, प्रचारबाट मात्रै हुँदैन
not only through preaching, not only through giving money,
है, पैसा रुपियाँ दिएर मात्रै आराधना हुँदैन।
but when you are feeding the poor,
जब तपाईँले भोकाएका ती गरिबहरूलाई खुवाउनुहुन्छ, तपाईँले यसो सम्झिनुहोस्, मैले चाहिँ यो गरिब तर येशूलाई नै मैले खुवाएको हो है।
you are feeding the poor Jesus. Thirsty, thirsty Jesus.
ऊ तिर्खाएको छ अनि तिर्खाएको येशू सम्झेर तपाईँले खुवाउने।
Those who are in prison, when you serve them, you're serving imprisoned Jesus.
अनि झ्यालखानमा भएकाहरूलाई त जब तपाईँले गएर सेवा पुऱ्याउनुहुन्छ नि, त्यो चाहिँ त्यो मान्छेहरू होइन, येशू स्वयंलाई तपाईँले सेवा पुऱ्याएको हो।
If you do not serve the poor,
यदि तपाईँले गरिब दुखीहरूको सेवा गर्नुहुन्न भने
your plane ticket may be cancelled.
तपाईँको प्लेन टिकट चाहिँ क्यान्सल होला जस्तै छ।
You may say, oh,
तपाईँलाई चाहिँ ओहो लाग्ला,
mine is a Bible school ministry.
तर म त अब बाइबल स्कुल मिनिस्ट्री पो हो, मेरो त
Mine is a Saturday service ministry.
अब मेरो सङ्गति, मेरो सेवा भनेको त शनिबार सङ्गति चलाउनु हो, म त बाइबल स्कुलमा काम गर्छु।
Mine is church planting ministry.
अब म त मण्डली स्थापना गर्नु मेरो त बोझ र दर्शन हो, म त यही कामहरूमा व्यस्त छु।
I'm busy with that. The priest also said that when the person was destroyed, and the Good Samaritan didn't say that.
तपाईँलाई थाहा छ, त्यो डाकुहरूद्वारा पिटिएको त्यो व्यक्तिलाई हेर्दा पुजारीले पनि त त्यसो भने, ओहो म त कस्तो बिजी छु, कस्तो छिटो म त मन्दिरमा पुग्नुपर्ने भनेर। तर त्यो असल सामरी पनि त बिजी नै हो होइन, तर उसले त्यो भनेको छैन।
The teacher of the law was busy in his own teaching ministry.
अनि टिचिङ गर्ने मान्छे होइन, व्यवस्थालाई सिकाउने मान्छे पनि व्यस्त भएको कारणले गर्दा उसले हेल्प गर्न सकेको थिएन त्यहाँनिर
And he went.
है। अनि अब म त भ्याउँदिनँ है, म त कहाँ, म त बाइबल सिकाउने मान्छे भनेर ऊ त गयो।
Good Samaritan also was busy.
तर असल सामरी पनि व्यस्त मान्छे नै थियो, उसँग पनि समय त नभएको नै हो।
But he carried the broken man,
तर उसले त्यो एकदमै पिटिएको अधमरो मान्छेलाई बोक्यो, उठायो, गएर बरु पौवामा हस्पिटलमा पुऱ्याइदिइराख्यो।
gave it to the innkeeper, or partnered with those ministries that work with the poor.
उसले आफै गर्न नसके तापनि जुन सेवाकाईले चाहिँ गरिब दुखीहरूको बिचमा सेवाकाई गर्छ त्यहाँनिर गएर उसले हातेमालो गर्यो, उनीहरूसँग मिलेर काम गर्यो उसले।
He gave money.
अनि उसले उसको तर्फबाट बरु उसले पैसा दियो।
I have no time.
मसँग समय छैन,
I can't use my talent. अब मेरो दान वरदान मैले यहाँ प्रयोग गर्न सक्दिनँ, I have no clothes to give.
अब उसलाई दिनुको लागि मसँगै त कपडा त छैन, मसँग सम्पत्ति नहोला, र ठिकै छ मेरो तर्फबाट गर्ने चाहिँ म चाहिँ बरु पैसा दिन्छु, तिमीहरूले गर्ने कुरो गर भनेर उसले मिलेर काम गरेको छ नि।
Treasure, no treasure. But take my money. Working with the poor is worshiping Jesus.
गरिब दुखीहरूको बिचमा काम गर्नु, गरिब दुखीहरूको बिचमा सेवा गर्नु चाहिँ येशूको आराधना गर्नु हो
It's not either or. You have to do it.
है। यो चाहिँ गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने होइन, यो चाहिँ तपाईँको तर्फबाट कुन हिसाबले हुन्छ तपाईँले गर्नै पर्छ
Oh, you may miss the rapture.
है, नत्र तपाईँले ऱ्याप्चर गुमाई पठाउनु होला।
I tell my children,
मेरो छोराछोरीलाई म यसो भन्छु,
up till grade 10,
मैले छोराछोरीलाई स्पष्टसँग भनेको छु, 10 पढुन्जेलसम्म कडा मेहनत गर, पढ,
you study hard and come home, do your work duties.
घरमा आऊ, स्कुल जाऊ, घरमा आऊ, घरमा तिम्रो आफ्नो आफ्नो जिम्मा के छ त्यो पुरा गर,
I will raise money for your fees and your food.
अनि तिमीलाई खुवाउनु पर्ने र स्कुलको फी तिर्नुपर्ने त्यो मेरो जिम्मा भयो। तिम्रो काम भनेको पढ्ने, घरमा आएर आफ्नो आफ्नो जिम्माको काम गर्ने।
But after 10,
तर 10 पढिसकेपछि चाहिँ
no free lunch for you.
फ्रीमा खाना पाउँदैनौ घरमा।
If you're in my house,
यदि तिमी मेरो छानामुनि बस्छौ, मसँगै बस्छौ भने
you have to pay for the food and the lodging.
तिमीले बसेको र खाएको तिर्नुपर्छ।
And so I told Samir and Saran that.
अनि मैले मेरो छोराहरू समीर र शरणलाई भनेको थिएँ।
And they said, oh yeah, what do we do now?
अनि त्यसो भए त अब के गर्ने भनेर उनीहरूले सोधे।
So they worked with Agape Mission
अनि उनीहरूले अगापे मिसनमा काम गर्यो हाम्रै सेवाकाईमा है।
and they did 11 and 12 onwards.
10 पढिसकेपछि चाहिँ पढाइ निरन्तरता दिन मिल्यो, तर सेवाकाईमा पनि उनीहरूको तर्फबाटको then पनि हुनुपर्छ। म फ्रीमै खान्छु, फ्रीमै बस्छु, कलेज जान्छु, आउँछु, फोनमा हेरेर बस्छु भन्न पाइँदैन।
Just before leaving for America, Saran,
अस्ति अमेरिका जानुभन्दा अगाडि शरणले
he was making websites.
उसले वेबसाइट बनाउने काम गर्दै थियो।
He's also working, doing design for the ministry.
उसले मिनिस्ट्रीकै लागि पनि कतिपय डिजाइनहरू उसले बनाइरहेको थियो।
But I said, you earn, but you have to give some money to the house also.
मैले भने छोरा कमाउँदै त छौ, तर सबै कमाएर आफै कमाउने आफै रमाउने भन्ने त हुँदैन, तिमीले घरमा पनि दिनुपर्छ।
70% he kept, 30% he gave me.
अनि उसले कमाएकोबाट 70% आफ्नै लागि राख्यो, 30% बाउलाई दियो।
That 30% I gave towards Bimal's British Gorkha training.
अनि त्यही 30% मैले हाम्रो अर्को छोरा जसले ब्रिटिस लाउरेको ट्रेनिङ गरिरहेछ उसको फीमा गयो नि त, दाजुले दिएको 30% भाइको फी तिर्नलाई त्यतातिर गयो।
Then I told Bimal,
मैले विमललाई पनि भने, किनभने 10 सक्यो उसको पनि, घरमा फ्रीमा खाना पाइँदैन भनेपछि उसले पनि के गर्छ त?
free lunch chaina yata. So what do you have to do? He's a famous rapper.
अनि ऊ चाहिँ एकदम फेमस ऱ्यापर है त।
So he's taking my teaching and making music.
अनि उसले चाहिँ के गर्छ, बाउले सिकाएको टिचिङहरूलाई धुन हालेर उसले गीत बनाउँछ।
So we have a music channel.
भनेपछि म्युजिकको च्यानल पनि छ हामीसँग।
And so he's making that music.
अनि उसले त्यो टिचिङहरूलाई गीतमा हाल्ने काम उसले गर्छ।
I took him to Hyderabad
मैले उसलाई हैदराबाद मसँगै टिचिङको लागि लगेको थिएँ, मैले टिचिङ दिँदै थिएँ अनि मेरो शिक्षाको विभिन्न पोइन्टहरूलाई उसले गीत बनाउँदै थियो।
and he was making music while I was teaching. Tomorrow, he and Samuel are going to give us two songs on this teaching.
भोलि अब यो अन्त्यका दिनहरूको बारेमा एक हप्ता टिचिङ भयो, दुईजनालाई मैले जिम्मा दिएको छु, भोलि दुईटा गीत सुनाउनु पर्छ भनेर।
I told them Wednesday before the session started, start praying.
अनि मैले अस्ति नै उसलाई भनेको, प्रार्थना गर्नु छोरा थाल छोरा, 5 दिन पढाइसकेपछि चाहिँ त्यहाँ गीत हुनुपर्छ।
It doesn't have to be perfect.
तर यस्तो क्या पर्फेक्ट हुनुपर्छ, अब फन्टास्टिक गीतै लिएर आउनुपर्छ भनेर भनेको होइन।
But God wants to use your talent for Him.
तर तपाईँलाई प्रभुले जुन दान वरदान दिनुभएको छ नि, त्यो चाहिँ प्रभुको निम्ति प्रयोग हुनैपर्छ।
So they're going to present two songs tomorrow.
अनि भोलि दुईवटा गीतहरू उहाँले लिएर आउँदै हुनुहुन्छ।
What am I saying?
मैले यो सब कुरो किन बताएको होला?
Do, do, do.
गरिरहेकै हुनुपर्छ, गरिरहेकै हुनुपर्छ, हामीले गरिरहेकै हुनुपर्छ।
Ephesians 2:10 says what?
एफिसी 2:10ले हामीलाई के भन्छ?
We are created in Christ Jesus. We are created in Christ Jesus
to हामी चाहिँ ख्रिस्ट येशूमा के को लागि बनिएका छौँ रे? हजुर, एफिसी 2:10ले के भन्छ? हेर्नुहोस् त, हेर्नुहोस् त।
To do good works.
असल कामहरू गर्नको निम्ति हामी ख्रिस्ट येशूमा सृष्टि भएकाहरू हौँ।
The Bible says you are created in Christ Jesus to do, to do, to do, to do.
है तपाईँ केही कुरो गर्नको निम्ति ख्रिस्ट येशूमा तपाईँ सृष्टि हुनुभएको छ भन्ने कुरो बाइबलले बताउँछ।